आजबाट त हिजो अस्ति 1 गते 2 गतेबाट त बुस्टर पनि थप्यो। त्यसले गर्दाखेरि त्यही हेल्थ वर्कर अलिक ओभरलोडेड भएको चाहिँ एकदमै देखिन्छ र कतिपय कुराहरू हामीले जुन उहाँहरूलाई पुरा गर्छौँ भनेर भनेका थियौँ ती पनि उहाँहरूलाई दिनुपर्ने जुन अघि कुरा आयो, अरू भत्ताका कुराहरू थिए, त्यसपछि 50% दिन्छु भनेको थियौँ, जुन चाहिँ हामीले असारसम्म मात्रै दिन सक्यौँ। त्यो असारदेखि अहिले पुससम्म हामीले दिन सकेका छैनौँ। त्यही भएर मान्य सभापतिज्यू, मेरो एउटा स्वास्थ्य सचिवको हैसियतले ती स्वास्थ्यकर्मीहरूलाई पुनः 3 महिनाको 50% भत्ताको चाहिँ माघ फागुन चैतको फेरि नै एउटा भनिदिने हो कि भन्ने कुरा। यो चाहिँ अर्थसँग बजेट छैन, स्वास्थ्य मन्त्रालयले माग गर्यो भने सधैँ विवाद भइरहने हुँदाखेरि मान्यज्यूहरूबाट यो कुरा अर्थ मन्त्रालय गएको खण्डमा स्वास्थ्यकर्मीले पुनः ती भत्ताहरू पाउँथे कि भन्ने चाहिँ एउटा स्वास्थ्यकै सचिव भएको नाताले मैले चाहिँ एउटा राख्न चाहेँ। त्यो भयो भने उहाँहरूको जुन यो 2 वर्षदेखिबाट लगातार काम गरिरहेको र मनोबल बिचबिचमा पाउने बिचमा छुट्ने, यो 6 महिना छुटेको छ भत्ताहरू होइन। अनि असारको अन्तिममा हामीले दिएको भत्ताहरू कतिपय स्थानीय तहहरूले, कतिपय अस्पतालहरूले त्यो इन्ट्री गर्न नसकेर दिन नसकेको छ। हामीले क्यालकुलेट गरेर त्यो पठाइरहेको छौँ अर्थ मन्त्रालयमा। त्यसको क्लियरेन्स आउने बित्तिकै हामीले ती खर्च चाहिँ पठाइरहेका छौँ, तर सबै ठाउँको त्यो क्लियरेन्सहरू आइसकेको छैन। त्यसले गर्दाखेरि अलिकति हामीलाई गाह्रो चाहिँ छ। समस्या कहाँ भयो भने खोपको रेकर्डिङ चाहिँ अलिकति राम्रो भएन। कतिपय साथीहरूले खोप लगाइदिनु भएको छ तर त्यो रेकर्डिङ गरिदिनु भएको छैन। त्यसले गर्दाखेरि 20 देखि 25 लाख खोपको चाहिँ डिस्प्यारिटी हाम्रो देखिन्छ हजुर। त्यसलाई चाहिँ हामीले बसेर त्यो रेकर्डिङ राम्रो गर्नुपर्ने र यो तेस्रो मात्रा लाउन आउँदाखेरि चाहिँ अहिले हामीले देखिरहेछौँ कतिले मैले पहिले दुईवटा मात्रा लाएको छु भन्ने कार्ड छैन भन्ने, अनि त्यसले गर्दाखेरि त्यो डिस्प्यारिटी त आयो, किनभने राज्यले त खोप त दिएकै थियो, तर त्यो नलाउ हुनाले हामीले हाम्रो अनुमान चाहिँ अहिले हेर्दाखेरि ठुला सहरहरूमा अलमोस्ट 75 to 80% coverage चाहिँ भएको चाहिँ हामीले अनुमान गरेका छौँ। तथापि हामीले त्यसलाई स्थानीय तह लोकल लेभलमा नि पुर्याउनु पर्ने हो, त्यो चाहिँ हामीले अझै पुर्याउन सकेका छैनौँ।